नमस्कार, म टङ्क सम्मान्थे। आज म यस्तो व्यक्तिलाई म यहाँको सामु ल्याउन लागिरहेको छु। उहाँ चाहिँ नेपालमा नेपाली साहित्यमा नस्लबोधीय लेखन अथवा सृजनशील अराजक साहित्यलाई नेपाली मूलधारमा ल्याउनको लागि उहाँहरूले एउटा समूह गठन गरेर नेपाली साहित्यमा एउटा आन्दोलनको रूपमा अगाडि बढ्नुभयो र उही साहित्यका सर्जक अथवा सदस्य भनौँ तिनजना मध्ये आज हाङयुक अज्ञातज्यूलाई म यहाँहरूको समक्ष प्रस्तुत गर्न लागेको छु। हाङयुकजी, तपाईँलाई म केही बोल्नको लागि आग्रह गर्न चाहन्छु र सबैभन्दा पहिले यो अराजक सृजनशीलता, सृजनशील अराजक साहित्य भनेको के होला अलिकति प्रश्न गरिदिनुहुन्छ कि?
सृजनशील साहित्य अथवा तपाईँको सृजनशील अराजकतावादी साहित्य भनेको चाहिँ के हो भन्दाखेरि अराजकता पनि एउटा ऊर्जा हो, अराजकता पनि एउटा शक्ति हो। त्यो शक्तिलाई रचनामा, सृजनामा प्रयोग गरौँ, प्रयोग गर्न सकिन्छ भन्ने एउटा आन्दोलन थियो। विशेष गरिकन हामीले त्यो बेला जुन बेला यो सृजनशील अराजकताको एउटा आन्दोलन सुरु गरेका थियौँ, त्यो बेला हाम्रो देश एकदमै अराजकताको बुङ्रोमा होमिएको थियो। हाम्रा युवा शक्ति नाङ्गो अराजकतामा सडकका रेलिङहरू भत्काउँदै, जङ्गलमा बन्दुक बोकेर मान्छेहरूको रगत बगाउँदै हिँडिरहेको बेला हामीले ती हाम्रा युवाहरूलाई के आग्रह गर्यौँ भन्दाखेरि त्यस्तो अराजकताले हाम्रो जीवनलाई सकारात्मक बाटोतिर लाँदैन, हामीले त्यो अराजकताको शक्तिलाई चाहिँ यता सृजनातिर ल्याउँ भनेर आग्रह गर्यौँ। र त्यो सृजनामा ल्याउँदाखेरि अब कसरी ल्याउने भन्ने कुराहरू पनि उठे र हामीले कसरी ल्याउनु पर्छ, ती हामी उत्पीडित, हामी आदिवासी, पछाडि पारिएका, राज्यले हेपेका मान्छेहरूले आफ्नो कुरा साहित्यमा लेख्दाखेरि, आफ्नो कुरा शासकहरूलाई सुनाउँदाखेरि कसरी सुनाउने भन्ने प्रश्न पनि एउटा गम्भीर थियो। हामी लेखक साहित्यकारहरूले निश्चय नै पनि बन्दुक बोक्न सक्दैनथ्यौँ, त्यही भएर हामीले कलमलाई नै एउटा बन्दुकको रूपमा हामीले बोक्ने कोसिस गऱ्यौँ र हाम्रो त्यो कलमलाई हामीले सृजनशीलताको चाहिँ मसी हालेर कसरी हुन्छ ब्राह्मणवादी नेपाली साहित्यमा आदिवासी जनजाति लगायत विभिन्न उत्पीडित उपेक्षित जातिहरूको जीवन र जगत लेख्ने प्रयत्न गरेका थियौँ। सृजनशील अराजकता भनेको सामान्य रूपमा त्यही नै हो र त्यसको टेक्निकल कुराहरू, प्राविधिक कुराहरूमा हामी जाने हो भने हामीले जम्मा पाँचवटा कुराहरू गरेका छौँ। जस्तो सृजनशील अराजकतावादी साहित्य कस्तो हुन्छ भन्दाखेरि हामीले जम्मा पाँचवटा कुरा दिएका छौँ र ती पाँचवटा कुरामा वैचारिक अनेकानेक, सांस्कृतिक वैविध्यता, नस्लीय बोध, कवित्व निसीमता र सृजनात्मक निर्णय। अब वैचारिक अनेकानेक भनेर हामीले किन भन्यौँ, किन नेपाली साहित्यमा वैचारिक अनेकानेक भन्नु पर्यो भन्दाखेरि हिजो लेखिएको नेपाली साहित्यमा एउटा मात्रै विचारको चाहिँ हालीमुहाली थियो, एउटा मात्रै विचारले पेलिरहेको थियो। नेपालमा धेरै किसिमका विचारहरू छन्, धेरै किसिमका विचारहरूले नेपाल भरिएको छ भने नेपाली साहित्य चाहिँ किन एउटै मात्रै विचारले चाहिँ लेखिन्छ भन्ने हामीले प्रश्न गर्दै नेपाली साहित्य पनि विविध विचारहरूले लेखिनुपर्छ, अनेक विचारहरूले लेखिनुपर्छ भनेर भन्यो। र त्यो अनेक विचारहरू भनेको के हो भन्दाखेरि लिम्बू समाजबाट आएको एउटा विचार, राई समाजबाट आएको अर्को विचार, गुरुङ समाजबाट आएको अर्को विचार, क्षेत्री समाजबाट आएको एउटा विचार, बाहुन समाजबाट आएको अर्को विचार, त्यस्तै त्यस्तै अनेकौं विचारहरूले जो साहित्य लेखिन्छ तिनीहरूको जोड नै वास्तवमा नेपाली साहित्य हो भनिकन हामीले पहिलो नम्बरमा नै, पहिलो पोइन्टमा नै हामीले त्यो शर्त राख्यौँ, वैचारिक अनेकानेक। वैचारिक अनेकानेक नभएको साहित्य नेपाली साहित्य अबको दिनमा हुन सक्दैन भनेर हामीले भन्यौँ। अब दोस्रो नम्बरमा सांस्कृतिक वैविध्यता। सांस्कृतिक वैविध्यता पनि त्यही हो। तपाईँको नेपालमा विभिन्न संस्कृतिहरू छन्, ती संस्कृतिहरूलाई हामीले साहित्यमा लेख्नुपर्छ। हिजोसम्म हिन्दू संस्कृति मात्रै लेखिआएको थियो नेपाली साहित्यले। हामीले भन्यौँ होइन, हिन्दू संस्कृति मात्रै त छैन नेपालमा, नेपालमा त विभिन्न संस्कृतिहरू छन्, यहाँका आदिवासीका चाहिँ अनेक थरीका संस्कृतिहरू छन्, यी सबैले लेख्नुपर्छ, यो सबैले लेखेर जानुपर्छ भनेर हामीले भन्यौँ। सांस्कृतिक वैविध्यता दोस्रो नम्बरको पोइन्ट यही हो। र अर्को नस्लीय बोधको कुरा छ। यो नस्लीय बोध भनेको एउटा नस्लले अर्को नस्ललाई सम्मान गर्नु हो। नस्लीय बोध भनेको हामीले साहित्यमा, कवितामा एउटा जो पात्र बनाउँछौँ त्यो पात्र आफू अनुसारको हुनुपर्छ भन्ने हो। एउटा लिम्बू कविले उपन्यास लेख्दाखेरि उसको उपन्यासको नायक ऊ जस्तै हुनुपर्छ। उपन्यास लेखेको छ एउटा लिम्बूले, उसको पात्रहरू चाहिँ तपाईँको चाहिँ जो छेत्री बाहुनहरू जस्तो आँखा ठुल्ठुलो भएको, नाक चुच्चो भएको, यो त अलिक मिलेन। र हामीले हामी जस्तै पात्र बनाउनुपर्छ, हामी जस्तै बोल्ने, हामी जस्तै खेल्ने, हामी जस्तै चाहिँ हिँड्ने, हामी जस्तै डुल्ने, हाम्रै जस्तो अनुहारको, हाम्रै नस्लको चाहिँ जो नायक बनाउनुपर्छ हामीले लेख्ने कविता, कथा, उपन्यास, हामीले लेख्ने साहित्यमा भनेर चाहिँ भन्यौँ। नस्लीय बोध त्यो हो। नस्लीय बोधलाई कतिपयले गलत रूपमा पनि बुझ्ने गर्नुभएको छ। के भने नस्लीय बोध भनेको यिनीहरू चाहिँ अलिकति यो विखण्डनकारी, यिनीहरूले चाहिँ अर्को नस्ललाई हेर्न सक्दैन, त्यो होइन। नस्लीय बोध भनेको अरूको नस्ललाई सम्मान गर्दै आफ्नो नस्लको जिकिर गर्ने। क्षेत्री बाहुनहरूको नस्ललाई हामी सम्मान गर्छौँ र हामी आदिवासी जनजातिहरूको नस्ललाई अगाडि बढाउन चाहन्छौँ। र चौथो नम्बरमा छ कवित्व निसीमता। कवित्व निसीमता भनेको एउटा कवि जतिसुकै यो जातीय, राजनैतिक, सामाजिक बन्धनहरूमा बाँधिए तापनि कवि भनेको चाहिँ सीमाहीन हुन्छ, उसको कुनै सीमा नै हुँदैन। कवि यति बेला जहाँ पनि पुग्न सक्छ। तपाईँ हामी यहाँ हङकङमा बसेर कुराकानी गरिरहेका छौँ, तर तपाईँ हाम्रो मन नेपालमा पुग्न सक्छ। नेपालको लिम्बुवानमा अहिले चाहिँ पुगेर त्यहाँनिर ठुलो तहल्का मचाउन सक्छ। अमेरिकाको कुनै न्युयोर्कमा गएर त्यहाँको चाहिँ सडक गल्लीहरूमा ठुलो चाहिँ परिवर्तन ल्याउन सक्छ। कवि त्यो हो। र कवित्व निसीमता भनेको त्यही हो कि कवि कुनै सीमामा बाँधिएको हुँदैन। त्यो कविको उसको आफ्नो कवित्व त्यो निस्सीम हुन्छ, त्यसको कुनै सीमा हुँदैन, अनन्त हुन्छ,
त्यसको मतलब छेकबार हुँदैन,
छेकबार हुँदैन। कविलाई छेकबार छेकेर छेकिन सक्दैन। यो कवित्व भन्ने जो हुन्छ त्यसलाई जुनसुकै शासकले पनि छेक्न सक्दैन। र अन्तिमको 5 नम्बर पोइन्ट छ, यो महत्त्वपूर्ण छ, त्यो सृजनात्मक निर्णय भन्ने, यो क्रिएटिभ डिसिजन भन्छ। हामीले यी चारवटा कुराहरू सोच्यौँ र आफूले प्रयोग गऱ्यौँ, तर जबसम्म हामीले सृजनात्मक निर्णय गर्दैनौँ, जब हामीले क्रिएटिभ डिसिजन गर्दैनौँ यी चारवटा बुँदाहरूमाथि, तब हामीले लेखेको कुनै महत्त्व रहँदैन।
कुनै महत्त्व रहँदैन।
किनभने हामीले साहित्य लेख्दाखेरि कुन वर्गको लागि लेख्ने, कुन जातिको लागि लेख्ने, कुन तपाईँको चाहिँ लिङ्गको लागि लेख्ने भन्ने कुरा त्यो एउटा क्रिएटिभ डिसिजन अन्तर्गतको हो। तपाईँले एउटा लिम्बू चाहिँ जातिको लागि लिम्बू चाहिँ भाषामा लिम्बू कुराहरू चाहिँ लेख्दैमा त्यो चाहिँ समग्र लिम्बू जातिको हितमा हुन्छ भन्ने छैन।
भन्नाले
तपाईँको हामीले क्रिएटिभ डिसिजनको कुरा अन्तर्गत के छ भन्दाखेरि एउटा लिम्बू कविले लिम्बू भाषामा लेखेर पनि क्षेत्री बाहुनको चाकरी गर्न सक्छ भन्ने हो।
त्यसमा
अथवा तपाईँको एउटा आदिवासी जनजातिले आफ्नो मातृभाषामा लेखेर
अरूलाई चाकरी गर्न सक्छ
अरूको चाकरी गर्न सक्छ, हैन, आफ्नै जातिको विरुद्धमा लेख्न सक्छ। त्यो भएको कारणले
भनेपछि गलत रूपमा चाहिँ नै प्रयोग हुन्छ।
प्रयोग हुन सक्छ। त्यही भएर क्रिएटिभ डिसिजन, सृजनात्मक निर्णय गर्नु पर्यो। हामीले लेख्दाखेरि कसलाई फाइदा भइरहेको छ, हाम्रै जातिलाई त कतै घाटा भइरहेको छैन, हैन।
त्यो चाहिँ सोच्नु पर्यो भने
हामी त्यो चाहिँ सोच्नु पर्यो, त्यहाँनिर चाहिँ हामीले निर्णय गर्नु पर्यो। र त्यो निर्णय गर्दाखेरि चाहिँ त्यस्तो किसिमको हाम्रो पछाडि परेका उत्पीडित आदिवासी जनजातिको पक्षमा चाहिँ हामीले साहित्य बनाउनु पर्यो भन्ने।
भन्ने हो तपाईँको। अब यो त्यो पाँचवटा बुँदा त थाहा भयो। अब यो जुन पाँचवटा बुँदा मध्ये यी कुराहरू चाहिँ तपाईँहरूको लेखनमा आयो, तर नेपाली साहित्यमा त्यसले कस्तो प्रभाव पार्यो होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँको यसले नेपाली साहित्यमा मात्रै होइन, नेपाली राजनीति लगायत विभिन्न नेपाली चाहिँ क्षेत्रहरूमा ठुलो प्रभाव पारेको छ। तपाईँको भन्दैनन् यी ठुल्ठुला चाहिँ पार्टीहरू, यी ठुल्ठुला नेताहरू भन्दैनन्।
भनेपछि यो अहिलेको नयाँ यो जन आन्दोलनमा चाहिँ यसको ठुलो हिस्सा प्रयोग भएको छ।
ठुलो एकदमै एकदमै सृजनशील अराजकताले नै यो सबै यो परिवर्तन ल्याइरहेको छ।
भनेपछि जनजातिलाई सबैलाई उठाउने काम चाहिँ यसैले गर्यो।
सबै यो सृजनशील अराजकता भन्ने जति बेला मान्छेहरू डराउँथे नेपाली साहित्यमा आदि इत्यादिमा यस्तो त्यस्तो, त्यति बेला हामीले यो जब यो कुरा उठायौँ त्यति बेला हामीलाई धेरैले के भने भन्दाखेरि ल हाङ्गुक अज्ञात धेरै भए लिम्बुवानको मुख्यमन्त्री हुन्छ, राजन मुकारुङ खम्बुवानको मुख्यमन्त्री हुन्छ, यिनीहरू यही हो भनेर हामीलाई त्यसरी भन्थे है, त्यसरी हामीलाई होच्याएर बोल्थे ती साथीहरू।
खम्बुवानको हुन्छ।
म नाम लिन चाहन्न, तर आज देशको स्थिति के भइरहेछ, यहाँ सङ्घीय राज्य व्यवस्थाको कुरा उठिरहेछ, लिम्बुवान खोजिरहेको छ हैन, खम्बुवान विभिन्न चाहिँ जो आइरहेको छ भनेपछि ती साथीहरू, म हिजो आज ती साथीहरूसँग चाहिँ जो बोल्दाखेरि म सोध्छु, होइन तपाईँ प्रधानमन्त्री भइसक्नुभयो सिङ्गो मुलुकको भनेर भन्छु है।
हजुर।
हेर्नुहोस्, त्यति बेला 54-55 सालतिर हामीले यो कुरा उठाउँदाखेरि सङ्घीय राज्य प्रणालीको कुरा उठेकै थिएन।
भनेपछि अराजक सृजनशील अराजक लेखनमा चाहिँ सङ्घीयताको कुराहरू पनि आए त?
छ एकदमै। अब वैचारिक अनेकानेक भनेकै त्यही हो। अब के छ भन्दाखेरि हेर्नुहोस्, एउटा लिम्बू कवि लेखकले आफ्नो साहित्यमा चाहिँ लिम्बू कुराहरू जस्तो उसको लिम्बूको जीवन, लिम्बूको एउटा चाहिँ बाँचेदेखि मरिन्जेलसम्मको उसको संस्कृति, उसको स्वभाव चाहिँ बोकेर चाहिँ नेपाली कविता नेपाली साहित्यमा लिएर आउँछ लिम्बू लेखक कविले। त्यस्तै राई कविले उसको आफ्नो संस्कृति अनुसार, परम्परा अनुसार बाँचेदेखि मरिन्जेलसम्मको संस्कृति स्वभाव बोकेर लिएर आउँछ। त्यस्तै उता गुरुङहरूले लिएर आउँछ, त्यस्तै उता तपाईँको चाहिँ जो मधेसीहरूले लिएर आउँछ, त्यस्तै उता तपाईँको चाहिँ जो तामाङहरूले लिएर आउँछ। भनेपछि नेपाली साहित्यमा हामीले त्यो कुरा गरेपछि उता पोलिटिकल्ली हामीले सोच्दाखेरि भनेको त अहिले नै यो तपाईँको यो माओवादीले अघि सारेको यो विभिन्न चाहिँ जो सङ्घीय राज्यको चाहिँ स्वरूपहरू जस्तै देखियो हैन। अब हामीले त साहित्यको कुरा गरिराखेका छौँ, यो राजनीतिले चाहिँ हाम्रो साहित्यबाट चाहिँ तपाईँको चाहिँ जो सिक्या छन्।
सिकेका छन् त्यसको मतलब। तर तपाईँहरू जस्तै तपाईँहरूले चाहिँ यो कुरा गर्नुभयो, तर नेपाली राजनीतिले त तपाईँहरूलाई अझै पनि राम्ररी चिनिसकेका छैनन्।
अब यहाँ यस्तो छ कुरा, के छ भन्दाखेरि राजनीति भनेको ठुलो मास हुन्छ, उनीहरूको मास ठुलो हुन्छ। यस्तो किसिमको विचार प्रकट गर्ने म लगायत तपाईहरूको चाहिँ सानो हुन्छ एउटा मास, र सधैँ पनि तपाईँको ठुलो मासले सानो मासमाथि तपाईँको चाहिँ जो दमन गर्छ, छोप्न खोज्छ, र एक दिन न एक दिन तपाईँको चाहिँ जो यो कुरा बाहिर आउँछ। नेपाली राजनीति, नेपाली समाजमा सृजनशील अराजकताको चाहिँ प्रभाव कस्तो थियो, कस्तो रह्यो भनेर चाहिँ एक दिन न एक दिन मूल्याङ्कन हुन्छ। र नेपाली साहित्यले त झन् यो कुरा बिर्स्यो भने नेपाली साहित्य नै भ्वाङ पर्छ।
तर तपाईँहरूलाई नेपाली जुन नेपाली साहित्यको मूलधारले चाहिँ तपाईँहरूलाई चाहिँ त्यति अपेक्षित रूपमा तपाईँहरूलाई चाहिँ लिएको देखिन्न नि।
होइन, नेपाली साहित्यको मूलधार नै हामी हो, हामी हो। नेपाली साहित्यको मूलधार नै हामी हो, जसले नेपाली साहित्यको हामी मूलधार हौँ भनेर चाहिँ एकाडेमीमा, साझा प्रकाशन लगायत त्रिविबीमा चाहिँ जो कुर्सीमा बसेर यो बकबक गरिराखेको छ, बढी बकितम गरिराखेको छ, उनीहरू मूलधार होइन। मूलधार भनेको तपाईँ हामी हो। नेपाली साहित्यको मूलधार भनेको राई लिम्बू आदिवासी उत्पीडित उपेक्षित वर्गले चाहिँ जो लेखिरहेको साहित्य नै मूलधारको साहित्य हो।
तर जुन अहिले सरकारी एउटा आधिकारिक रूपमा त हामीलाई मूलधारको रूपमा देखिरहेको छैन नि त।
होइन, उनीहरूले नदेख्न पाउँछ, त्यो उनीहरूको कुरा हो, र हामीले हामी मूलधारको हो भन्न पनि पाउँछौँ होइन। भोलि तपाईँको यस्तो तपाईँको चाहिँ स्थिति आउला कि तपाईँको चाहिन्छ हामीले राज्य नै नमानिदिन सक्लौँ। यो चाहिँ नि उनीहरूले जो चाहिन्छ एकतर्फी हाली मुहाली गरिराखेको छ होइन, यो नेपाल राज्य भन्ने जो छ यो नेपाल राज्य नै हामी मान्दैनौँ भन्न पनि सकौँला। तर के छ भन्दाखेरि हाम्रो उद्देश्य तपाईँको चाहिन्छ मुठभेडको होइन। हाम्रो उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो विचारहरूलाई मानिदिनुहोस्, तपाईँहरूको विचारलाई हामी मानिदिन्छौँ। सहमति र समन्वयमा अगाडि जाने कुरा हो।
तर अब यो जुन नस्ल बोधियादेखि लिएर अन्य जति पनि बुँदाहरू छन् यसलाई संरक्षण सम्वर्धन गर्नको लागि अब कस्तो खालको चाहिँ पाइलाहरू अगाडि सार्ने विचार गर्दै हुनुहुन्छ?
अब तपाईँको चाहिन्छ के छ भन्दाखेरि हामीले सृजनशील अराजकताको आन्दोलन सुरु गरिसके पछाडि हामीभन्दा पछाडिकाहरूलाई पनि हामीले धेरै मोबिलाइज गरेका छौँ यो आन्दोलनसित। जस्तो हामीले रङ्गवादलाई मोबिलाइज गऱ्यौँ, सृजनशील उत्तरवर्तीलाई मोबिलाइज गऱ्यौँ, मुक्त अभियानलाई चाहिँ मोबिलाइज गऱ्यौँ। म हङकङ आइसकेपछि तपाईँको भयवादलाई पनि चाहिँ जो सृजनशील अराजकताको तर्फबाट निकै नै सहयोग प्राप्त चाहिँ भएको छ।
भइरहेछ।
र यो समग्रमा यो के हो भने सृजनशील अराजकता भनेको वास्तवमा एक किसिमले एउटा यस्तो आन्दोलन हो कि सृजनशील अराजकता आफैमा केही होइन, तर अरूको लागि हो। सृजनशील अराजकता आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै गर्छ। अब हामीले त यो तपाईँको चाहिन्छ के भने हाम्रो लागि भन्दाखेरि पनि हाम्रा मान्छेहरू हिजो हामीले लेखिरहेको बेलामा कसरी लेखिरहेका थिए, उनीहरूलाई चाहिँ बाटो देखाउने काम यो हो। नेपाली साहित्यमा चाहिँ यस्तो छ, नेपाली साहित्यमा चाहिँ क्षेत्री बाहुनहरूको चाहिँ हालीमुहाली छ है, यो हिन्दू ब्राह्मणवाद चाहिँ हाबी छ है भनेर चाहिँ हामीले भनिदियौँ। हिजो साथीहरूले चाहिँ त्यो कुरा उहाँहरूलाई चाहिँ थाहा थियो पनि होला, थिएन पनि होला। थाहा थियो भने पनि उहाँहरूले बोल्न सक्नु भएको थिएन, हामीले बोलिदियौँ। र यसलाई तोड्नुपर्छ। नेपाली साहित्यभित्रको यो चाहिँ यो एकलवाद, यहाँनिर चाहिँ नेपाली चाहिँ साहित्यमा चाहिँ जो आदि कवि चाहिँ उनीरै हुने, महाकवि उनीरै हुने, कवि शिरोमणि उनीरै हुने, अनि हाम्रो चाहिँ पारिजात, हाम्रो भूपी शेरचन, हाम्रो होइन उनीहरूकै हुने, होइन हाम्रो बैरागी काइलाहरू चाहिँ अनि के केही होइन, उनीहरूलाई किन राज्यले किन उनीहरूलाई कुनै पनि चाहिँ रोल मोडलभित्र राखेन भन्ने कुरा हो।
राष्ट्रकवि पनि उनीहरूकै हुने। अब यो तपाईँले बोल्दै गरे पनि अब यो सृजनशील एउटा लेखन छ, अराजक लेखन, यसलाई चाहिँ संस्थागत अथवा एकाडेमिक रूपमा चाहिँ लाने प्रक्रिया सम्बन्धी तपाईँले केही सोच्नु भएको छ?
अब यो कस्तो छ भने एकाडेमिक रूपमा लानको लागि चाहिँ राज्य सत्तासित सहकार्य गर्नुपर्ने हुन्छ। अब यति बेला मैले राजनीतिक रूपले सोचिरहेको छुइनँ।
अब नेपालमा हुनुहुन्छ हाम्रो साथी राजन मुकारुङज्यू।
हजुर हजुर।
उहाँले त्यो तर्फबाट त्यताबाट चाहिँ जो काम गरिराख्नु भएको छ। हाम्रो उपेन्द्रजी हुनुहुन्छ।
अब यो संस्थागत भएन भने त
अब संस्था होइन, संस्थागत यो हुन्छ, यो संस्थागत हुन्छ। अब तपाईँको भइ नै सकेको छ। अब अलिकति के भने यसलाई तपाईँको चाहिँ जो हामीले घोषणा मात्रै गर्न बाँकी छ। अब एक किसिमले तपाईँको यो फैलिसकेको छ। अहिलेसम्म तपाईँको के भने एउटा सृजनशील अराजकता भनेको चाहिँ यो बिग ब्याङ जस्तो हो, बुडुङ्गै तपाईँको फुटेर चाहिँ जो चाहिँ यो तारा ग्रह छरप्रष्ट भए जस्तै सृजनशील अराजकता चाहिँ तपाईँको बिग ब्याङमा फुटेर छरिएका छन् विभिन्न विचार विभिन्न वादहरू भएर।
हजुर छरपष्ट हुन्छ।
अब त्यसलाई टाइम यसरी एउटा तपाईँले भन्नुभयो जस्तै एउटा सिस्टममा आउनुको लागि, एउटा संस्थागत हुनुको लागि चाहिँ अलिकति टाइम लाग्छ। अहिले तत्कालै चाहिँ यो उमा चाहिँ म छैन।